जुत्ताले खाने हो सु। ल, यो के को मुन्टामा?
ए ओ इस्कुसको।
इस्कुसको र फर्सी पनि छ?
छैन फर्सी त।
किन फर्सी भन्नुलाई त?
फर्सी झन्डै भने इस्कुस हो कान्छा राई।
अनि तपाईँको साथी कस्तो रहेछ त?
मेरो साथी मधेस गएको रहेछ, आज मात्रै आउँछ अरे। फोन गरेको भोलि आउँछ।
ए, अनि साथीले?
साथीलाई नै दिइराखेँ।
साथीको साथीलाई दिनुभयो?
अँ।
ए।
साथीको साथीलाई।
ल।
आज आउँछु भन्थ्यो।
ठिकै छ त। साथीलाई आमाले माया गर्नुहुन्छ।
माया गर्नुपर्छ त साथीलाई, साथीहरूले माया नगर्नु त।
साथीलाई माया गर्नुपर्छ।
के किनमा लगाएको होइन हौ तिमी त अन्डा र भोटेको भात खाने?
अँ, हुन्छ। अनि यो पनि खाने, मुन्टा पनि खाने।
यहाँ पो पकाउनु पऱ्यो। दाल छ बाबालाई चाहिँ त्यही दाल।
भइहाल्छ त। म चाहिँ यो आमाको हेल्दी ड्रिङ्क्स खाँदैछु, हेल्दी पानी आमाले बनाइदिनु भएको।
सुक्छ के त्यसले? मलाई सबैले घटु भन्छ त।
यो खाएर घट्नुभएको?
होइन होला।
के हो, यो खाएर घट्नुभएको होला?
को नि त, त्यही भएर त पनि घट ऊ खान आँप ओइ।
आँप अब खान्छु।
अन्त आँप पनि सिद्धिन आँट्यो अब।
ठिकै छ, सिजन हुन्जेल खाने हो, सिजनको आँप होइन, सबैजना खानुपर्छ। आफ्नो जे सिजनमा फल्छ त्यो कुरा चाहिँ खानुपर्छ।
बाबा चाहिँ किनेमा खानु।
थोरै हाल्नु न अब, बाबालाई मन पर्दैन भने। अनि अर्को कुरा, यस्तो गेम हेर्नु यस्तो समयमा राखेको थियो, 5:15मा थियो राखेको थियो भन्दा त्यही टाइममा थियो। अनि पोर्चुगल भर्सेस कोलम्बिया, यो चाहिँ एकदमै के भन्छ अब do and die, कि त गर कि त मर खालको गेम थियो। लास्टमा बराबर खेलेछ। बराबर खेल्ने बित्तिकै पोर्चुगल त टप टप फोरमा गइहाल्यो नि। अब त गेम पनि हेर्नु पाएन, प्लस बिहान उठेर स्क्रोल गरेर हेर्दाखेरि बराबरै, विरक्त लागेर आइहाल्यो नि। ठिकै छ।
त्यही लाग्यो त।
विरक्त लाग्यो नि, आफूले सपोर्ट गरेको टिम बराबर खेल्दाखेरि, बराबर खेल्यो। रोनाल्डो थाहा छ तपाईँलाई?
अँ, थाहा छैन। को रोनाल्डो, को के अरे?
रोनाल्डो हौ।
रोनाल्डो थाहा छैन।
मेस्सी?
अँ।
ए, ठिक छ। म चाहिँ रोनाल्डोलाई सपोर्ट गर्छु क्या।
किन लोड?
मनपर्छ।
र?
लाइक फिटनेस, त्यसको लाइफस्टाइल, त्यसले हेल्दी मात्रै खान्छ अनि एकदम मिहिनेत गर्छ फुटबलमा, त्यही भएर तपाईँ पनि रोनाल्डो है आजदेखि।
ल।
ल, आज पनि म र बाबालाई चाहिँ भुटेको भात, यहाँ चाहिँ अनि मुन्टा हइको, यहाँ चाहिँ आमाको मकैको भात।
अलिक त खानु पऱ्यो।
खानु खानु, मकैको भातसँग मुन्टा।
यति हुन्छ होला।
अँ, ए हुन्छ हुन्छ।
झ्याउ त्यसले ए हुन्छ हुन्छ।
अनि ठिक्क खानुपर्छ नि त अलिअलि तपाईँले होइन, धेरै एकैजना घप्प खाएको राम्रो होइन नि त।
बिहानदेखि चिया मात्रै खाएको।
चिया? चिया चाहिँ कहाँ गएर खानु?
उयो माइजूले दिएको।
चिनी बेगरको?
यसको झोल पनि खाए।
ल, हल्का किनामा मिसाउनु भएको छ, किनामा मिसाएपछि अर्कै हुन्छ टेस्ट। यसको झोल मिठो हुन्छ किनामा हालेपछि।
ल।
ल।
मेरो भात तिमीहरू अब एकछिन खाऊ।
बाबा कामै सकेको छैन भन्नुहुन्छ।
बाबाले खायो नि त खोले।
त्यही भएर कोदोको खोले बाबालाई चाहिँ होइन।
बिमार छ नि त्यही भएर। यो म चाहिँ खाएँ ल।
ल।
खाने त पनि?
अह, नखाने, म त भर्खर मकै खाएँ अनि अगाएँ मकै र कफी फ्रुट्स पनि अनि आँप कति तिन दुईवटा खाएँ।
ल यति खा। चाख्न।
चाख्नु त चाखिहाल्छु नि।
मिठो छ? मिठो भयो? अझै एक खा।
अलिक सानो किनामा हालेपछि मिठो भएको छैन, अलिक सानो किनेमा चाहिँ मनपर्छ मलाई एकदम। अब कतिलाई मन पर्दैन होला तपाईँलाई किनेमा।
कतिले मन पराउँदैन।
मलाई चाहिँ मिठो लाग्छ।
ल मिठो।
मिठो मिठो।
ल मेरो पालि खाएँ त।
ल।
मिठो छ होइन?
एकदम मिठो है।
मिठो। बाउ चाहिँ अलिक किनेमा मन पराउँदैन पनि किन?
पहिलादेखि त होइन नि, पछि होला।
खान्थ्यो।
पछि हो। ल है त है।
अब एकछिनमा म चाहिँ एकछिनमा खान्छु। धेरै भइसक्यो त।
यो त हिजो अस्तिको दिनदेखि।
3 दिनको तिनचोटि बाँध्नुभयो।
एकछिन एकछिन त हो।
एकछिन एकछिन भयो भने होइन। कतिको बिक्री हुँदैछ तपाईँको धुप?
भएको छैन अहिले त।
मान्छे स्टकमा थुप्रो रहेछ को।
त्यति धेरै त छैन, थोरै थोरै नै बाँकी राख्नु।
थोरै ठिक छ यसो।
अब एकछिनमा हिँड्नु जान्छु।
ल है त। के पो भन्दै थियो ए ल मेरो पिटीको थोरै आधी पैसा आएको थियो, 10,000 जति। त्यसमा अब तपाईँलाई 2,000, अब बाबालाई चाहिँ 1,000 चाहिँ त्यो यसो चारो सारो ल्याउनु भनेर क्या कुखुराको, त्यो तपाईँलाई दिएँ।
ल धन्यवाद।
ल है, अब मैले भने जता
लाख लाख कमाएर छिटो घर बनाउने है। जग्गा किनेर। यो बाउले तैँले नै दिने।
होइन, तपाईँ जता जतै तपाईँ राख्नु।
ए हो।
जता जताबाट पैसा आउँछ 1-2 हजार 1-2 हजार चाहिँ तपाईँलाई।
ल।
अनि ठ्याक्कै।
1-2 हजार होइन, लाख लाख कमाउन हौ, घरहरू बनाऊ।
अहिले त नि लाख लाख कमाउनुलाई त नि अब
विदेश जानुपर्छ होला।
बाहिर जानुपर्छ होइन। अहिले नेपालमा चाहिँ हजार हजार मात्रै हो, अलिअलि हजार हजार पुरै हजार आउँदैन।
ऊ मच्छर खायो यतिखेरमा।
आओस् न अब त्यही हो, अब 1-2 हजार 1-2 हजार गरेर त एक वर्षमा त यसो तपाईँले सानो एउटा कुण्डा लाउने पैसा जमिन्छ कि भनेको।
मेरो सिक्री उकास्नु पर्ने।
सिक्री पनि उकास्नुपर्छ, केही छैन।
40,000मा छ त्यहाँ, छिटो कमा।
सुदीपेको अलिक चाँडै राम्रो न्युज सुन्नु पाए राम्रो हुन्थ्यो।
हुन्थ्यो।
अब त्यसकै लागि हो सबै यताउता दुःख गरिरहेछु मैले।
त्यसकै लागि नै राखेको नि त मैले सिक्री उता बाहिर पठाउनुलाई। पठाइदिएको पैसा खोइ त्यसै।
ठिकै छ।
कहिले हुन्छ यो सुदीपको, अलिक ढुक्क हुन्थ्यो।
अब यता
त्यतिमै गरेर राखे त हुन्थ्यो नि फेरि।
फेरि अब अर्को ठाउँ जाने भनौँ, अब यता घुमायो उता घुमायो, त्यस्तै हो पैसा भन्ने कुरामा होइन। अब ठिकै छ अब।
त्यस्तै हो, उनीहरूको जुरिहालोस् छिटो।
तिनीहरूको चाहिँ जुऱ्यो भने मलाई पनि ढुक्क हुन्छ होइन। अब त्यसपछि अलिअलि अब अलिकति
अब बुढो भइसक्यो।
बुढो भइसक्यौँ, तँ पनि बुढो भइसक्यो, दाइ पनि बुढो भइसक्यो, भाइ पनि बुढो भइसक्यो होइन। अब सक्दो त अब कोसिस गरिरहेछ त्यसले पनि। अब त्यही हो, अब भने जस्तो फ्याट्टै कसैको पनि कहाँ हुन्छ त होइन। सबैको अब आफ्नो भाग्य हो होइन, कहिले के हुन्छ, कहिले जुर्छ, कहिले जुर्दैन भनेर। ठिकै छ अब होइन।
छिटो।
बाहिर छ भन्नु मात्रै भएर दाइ पनि अहिले अलिक त्यसको कमाइ ठिकै थियो। अनि फेरि अलिकति त्यसलाई चित्त बुझ्दैन नि त, अब अलिकति राम्रै ठाउँ जाने भनेर ट्राई गरिरहेछ।
खोइ।
जुर्ला नि त होइन?
जुर्छ। जुर्छ भन्नुपर्छ नि।
अब जुर्नु पऱ्यो। जुराउँछ, कोसिस गरिरहेछ त्यसले पनि उताबाट।
मेरो दाइ भन्।
मेरो दाइ।
जेठा दाइ।
जेठा दाइ, म कान्छा, त्यो जेठा होइन।
जेठा दाइ।
जेठा दाइ।
जेठा दाइले नै सुरुवात गर्नुपर्ने, खोइ जेठा दाइ नै के गर्छ गर्छ।
त्यही त, कान्छाले अब अलिअलि सक्दो, अब त्यसलाई पनि अलिअलि मैले थोरै भयो भने मैले नै हेल्प गर्नु कोसिस गरिरहेको छु होइन। अब हो त, अब मैले सक्दो गर्ने त्यति नै हो। अब मैले पनि केही थोरै, अब मेरोमा त पैसा धेरै हुँदैन। अब यताउता पर्सनल पिटीहरू गरेको पैसा अलिअलि जमाएको थिएँ होइन। अब यो फोन पनि लिएँ, नत्र त अलिकति बेसी नै जमेको थियो। अब योपालि चाहिँ जस अब तपाईँहरूले एकदम मलाई के भन्छ, ट्रस्ट गरेर, विश्वास गरेर थुप्रैले पिटी गर्नुभएको थियो अनलाइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्यही पैसा अलिअलि राखेको थिएँ, अनि त्यसैको लागि नै अलिअलि खर्च, अलिअलि एकदमै थोरै, अब मैले त्यसलाई लाग्ने लगानीको 10% चाहिँ मैले पनि हालिदिएको छु अहिले। हाल्नु त मलाई पुरै 100% नै हाल्नु मन छ नि, अब छैन, बिस्तारै हुन्छ, अब ठिकै छ होइन। जहिले पनि कति कुरा काम बनिँदैन, कति कहिले आफूले सोचेको जस्तो हुँदैन, कति कोसिस, लाइक अब मैले कोसिस गरिरहेछु, 100% दिइरहेछु, र पनि रिजल्ट चाहिँ अब कहिलेकाहीँ आउँदैन क्या सोचे जस्तो। तर पनि हार चाहिँ मान्नु हुन्न, ट्राई गरिराख्नुपर्छ क्या, कोसिस चाहिँ जारी राख्नुपर्छ अब जबसम्म हुँदैन। अब आफूले के सोचेको छ तबसम्म ट्राई गरिराख्नु पऱ्यो, एक न एक दिन अवश्य सफलता भेटिहाल्छ नि होइन। अब त्यही भएर मेरो दाइले पनि एकदम ट्राई गरिरहेछ।
पहिला पनि डुब्यो, 6,500 डुबाइहाल्यो जापान भनेर के हो।
6.5 लाख हौ।
ए, 6.5 लाख। त्यो
ठिक छ, अब त्यो मान्छेलाई त्यतिले पुग्छ भने अब के गर्नु त होइन, अब के चाहिँ भन्नु, अब केही गर्न सकेन।
काठमाडौँमा त ज्याम भन्छ रहेछ, खास त टिकाबिर, के गर्नु, त्यसलाई भेट्नु भए त।
ठिकै छ अब। हो, सबैको घरमा यस्तो चाहिँ समस्या हुन्छ क्या, जति नै फ्यामिली सम्पन्न भए पनि केही न केहीले समस्या दिन्छ होइन। त्यही भएर हार मान्नुहुन्न, कोसिस गरिराख्नु होला। यही भन्दै होइन, कोसिस गर्नु चाहिँ नछोड्नु होला, होइन आमा?
हो।
कोसिस गरिराख्नुपर्छ। ल, जति लडिन्छ उठ्ने कोसिस गरिराख्ने हो होइन। एक न एक दिन त उठेर दौडिनु सकिहाल्छ नि। भन्नु मतलब अब भगवान्ले दिला, सबैलाई भगवान्ले हेरिरहेछ।
एक दिन भगवान्ले दिला। भगवान्ले दिला भन्दा फेरि आफूले मिहिनेत गर्नुपर्छ नि।
हो, कोसिस चाहिँ आफ्नोमा छ।
कोसिस गर्नुपर्छ।
तर भगवान्ले सबैलाई आफ्नो भाग छुट्याइदिएको हुन्छ। त्यही भएर अब
कहिलेको सुख, कहिलेको दुःख।
दुःख हो।
अघिको दुःख होस् के अरे, पछि मर्ने बेला सुख होस् अलिक भन्छन्। खोइ, एक दिन मर्नु त मरिन्छ मान्छे, तेरो र मेरो गर्दा गर्दै मरिन्छ, मर्नु चाहिँ।
लास्टमा लाइफमा
लास्टमा चाहिँ आँखा लोभी मन पापी।
हो, जहिले पनि।
आँखा लोभी मन पापी।
भनेको चाहिँ तपाईँलाई चाहिँ के को लोभ छ?
मलाई केहीको लोभ छैन।
लोभ।
तिमीहरू गरी खाऊ।
हो, त्यही सोधेको क्या।
तिमीहरू गरी खाऊ, अर्कालाई हात फैलाउनु नपरोस्, गरेर खानु सक, त्यही हो मेरो। बिहा गर, एउटा नाति भए पनि नातिनी भए पनि हेर्नु पाऊँ भनेको खोइ। 50।
60।
60 छैन ल।
160।
20।
40, 50, 60 देख्नुभयो। ल, अब आज चाहिँ अब म पनि एकदम हतार छु। अब आमा फेरि साथीलाई भेट्नु जानु लाग्नु भएको छ। साथी को हो?
अनिता।
अनिता। को हो अनिता भन्ने मान्छे तपाईँको साथी?
मेरो पुरानो साथी।
नखुलाउँला यो कि खुलाउँदा हुन्छ?
खास त पहिला त बुहारी हो।
हो।
त्यो भएर छुट्यो।
अब मिलेरै छुटेको दाजु र भाउजू, तर अब स्टिल आमाले चाहिँ माया गर्नुहुन्छ। अब बोलिरहेको छौँ, यतै हुनुहुन्छ भाउजू पनि। अनि आमा चाहिँ साथीलाई बेला बेला यसो आँपसाँप होइन, काँक्रा साँक्रा के केहरू पुऱ्याइदिनुहुन्छ।
उसले पनि ल्याइदिन्छ।
उहाँ पनि उता घर गएको बेला ल्याइदिनुहुन्छ। अनिता भनेर आमाले साथी भन्नुभयो चाहिँ हाम्रो पुरानो मेरो भाउजू, आमाको पुरानो बुहारी।
बुहारी।
होइन, अब खोइ के मिलेन अब हामी के गर्ने होइन?
मिलेन। अब हामीले त के भन्नु?
होइन, अब दुईजना मानेन होइन, दुईजनै।
मिलेर गरी खाऊ भनेको।
दुईजना चाहिँ अब एकअर्कादेखि छुटेर बस्दा खुसी हुन्छु भनेपछि अब हाम्रो के जान्छ होइन?
के जान्छ?
अब मिलेर बस्न त सक्दो
फेरि अहिले त आउँछु भन्छ नि।
गाह्रो छ।
के भन्छ? गाह्रो पर्छ। गाह्रो पर्छ।
गाह्रो छ यस्तो बिचमा बस्न।
बुढाबुढी मिल्यो भने त ठिक छ नि।
उनीहरू मिल्यो भने ठिक छ, पछि गएर दुईजनाको सल्लाह कुरा मिल्यो भने फेरि ब्याक आएर सँगै सुख तरिकाले फेरि नयाँ तरिकाले फेरि स्टार्टिङ गर्दा केही फरक त पर्दैन।
पर्दैन। अब दुईजनाको मर्जी।
दुईजनाको मर्जी, हामी त के छ र होइन, यसमा त हामी त बोल्ने कुरै होइन। अब माया ठाउँमा छ।
साथी नै हो, मायै हो, मायै लाग्छ, आफ्नो छोरी जस्तै लाग्छ। अब आफ्नो छोरी छैन, अब के गर्नु त, भेट्दा केही हुँदैन, म त भेटिदिन्छु, बोल्छु।
हो, उहाँले कल गर्नुभएको थियो। अनि अस्ति आमाले आँपहरू पुऱ्याइदिनु भएको, फेरि भाउजू उता घर जानुभएको रहेछ र।
हिजो हो।
हिजो पुऱ्याउनु गएको, फेरि हिजै भाउजू हुन्न थियो होइन? साथीको साथीलाई आँप दिएर आउनुभयो। अनि फेरि भाउजूले बोलाउनु भएको छ। अब म पनि जिम जाने टाइम भयो, आमा अब टेम्पो चढेर जानुहुन्छ अरे, भाडा अब च्यानचुन पैसा लिनु आउनुभएको।
च्यानचुन पैसा।
ल है त है।
ल, बाई। काम यति त हो।
हो, कि त स्कुटरमा पुऱ्याइदिनु, नपुऱ्याइदिएपछि त अब टेम्पो भाडा त दिनु पऱ्यो।
दिनै पर्यो। ल त भएन।
ल है त है।
ल है त, बाई बाई।
Bye bye.
मेरो साथीले।
ल। झर, झर, झर। मजा हालिदिन्छ नि क्या, आफै आफै जाने। दुइटा झरो, तिनवटा, तिनवटा, अझै एउटा, चारवटा। ल। यो चाहिँ
साथीलाई लगिदिने।
साथीलाई हो। अस्तिकोले पुगेन।
अलिक पुग्दैन।
अर्को त कहाँ पो झरेको थियो?
कता झऱ्यो हेर्ने।
यता पछाडि छ। यता, यताबाट। हो, यता, यता। म जान्छु यता। के हो सानो चाहिँ?
होस् न। खोइ पखाल्नु।
ए, पाकेको रहेछ।
यो मार्ने।
ल।
थापा त साइला। यो झोला।
ए, सानो भयो जस्तो चाहिँ, तर हुन्छ।
अब लाउँथे हो।
होइन, हुन्छ, हुन्छ।
त्यहाँ हुन्छ।
हँ?
लडिजान्छ अरे।
लड्दै त ब्यागमा बोक्नु न नि।
यो नि, यसो पुग्छु भयो।
दुइटा ब्याग।
अलि ठुलो।
हो।
ल।
ल, मेरो झोला अस्ति साथीले पठाइदिएको होइन, दुईवटा
साथीले पठाइदिएको? को साथी?
हङकङबाट,
ए ल ल ल ल, जाने है म त।
हङकङबाट मेरो साथी, तेरो साथी, मेरो साथी। ल बाई। यो मेरो चप्पल, यो मेरो चप्पल पनि ठिक परेको थियो।
चप्ली किन्नुपर्छ अब, चप्ली र छाता। अब यो शनिबार चाहिँ अब तपाईँलाई लगेर एउटा चप्ली छाता किनिदिनु पऱ्यो है। ल, बिहानै गएर क्या।
ल डन।
डन। ल, 10 बजीतिर है शनिबार।
त उठ्छस् 10 बजी।
होइन, 10 बजी उठेर 11 बजीतिर म नुहाइधुवाइ गरेर। ल ल, छाता चाहिँ बोक्ने, पानी पर्ला जस्तो छ।
ल यो मेरो छाता खतरा छ नि, रेड बुलको, तर खपिराखेको छ है, मैले टन टन बानेको छु नि त।
होइन, अब अर्को दुइटा त चाहिन्छ नि त घरिघरि।
तर होइन, यो फाटेर मात्रै किन्नुपर्छ हौ, पैसा खेर फ्याँक्नु हुँदैन त छोरा।
चप्ली चाहिँ किन्नु नि त। ए, चप्ली र स्पोर्ट्स सुज हो।
चप्पल पनि छ, अलिक पछि, अलिक कामपछि होइन, अहिले त छ नि त, खाँचो नहुँदा किन थुपार्नु, भोलि पर्सि नभएको बेला किन्दे भनेको बेला चाहिँ किन्दैन।
ल ल ल।
ल ल ल बाई साइला बाई।
ल ल ल, जानु ल मजाले। बाई बाई।
ओ साइला,
ल
ए साइला त खतम छ। लु गएँ म।
ल ल ल। म त लास्ट स्याड भएको नि दाइ। म त 5:30 बजीको, ए 5 बजीको अलार्म लगाएँ होइन, उठेँ। अनि यस्तो हेरेँ, अस्ति हेर्नु खोजेको सकिनँ, अनि फिक्स जित्छ जस्तो फिल भएको थियो।
ए सुत्नु भयो?
सु त लास्टमा सु भयो क्या बिहान उठ्दा त स्याड।
हारेन। तर अब ड्र तर अब नकआउट पछि राम्रो खेल्छ होला हौ।
ड्र भयो नि दाइ। अब त राम्रो खेल्नु पऱ्यो नि यार, बेज्जत भइसक्यो मलाई त।
त्यही त अर्जेन्टिना पनि त्यस्तै भएको थियो नि, घिनलाग्दो खेल्दै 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 आएर उठाएको थियो नि त।
अँ स्टिभले त नन रिल्स पठाएर ह्याङ गर्दा 8-10वटा पठाइसक्यो यार, त्यस्तो के के जे पाइ त्यो रिल्सहरू।
अब जित्छ त। होइन, अलिकति टफ टफ रोडहरू नै मनपर्छ क्या रोनाल्डोहरूलाई।
तर त्यो पनि सु छ जे, अब के गर्ने होइन, त्यो टी सर्ट खेर नजाओस् भनेर क्या, अझै लगाएर हिँड्नु पऱ्यो नि एक दुई दिन।
होइन, अब लाएर हिँडिराख्नु न, स्टार भएको किन्नुपर्छ यार।
हिँडिराख्ने पछि सँगै।
भोलि 10:45मा चाहिँ हेर्नुपर्छ सबैजना बसेर, ब्राजिल र जापानको।
ल भोलि कसको गेम छ? ए हुन्छ त, अब कता त अब तपाईँहरू?
एकछिन होइन, ओभर बस्दा पनि भ्याक लागेर यसो आयो।
ए ल दाइ ल, हामी एकछिन बसेर ल दाइ। हिजो गेम चाहिँ त्यस्तै भयो होइन, हेर्नु पनि पाएन, अनि लास्टमा गेम सकिँदाखेरि त बराबर भयो। सु
हेलो गाइस, स्वागत तपाईँलाई।
कस्तो खुसी हो।
हिजोको म्याच, ए आजको म्याच है।
सु होइन हौ, अर्कै छ सु अहिले। भाइ देखाइदेऊ त सु।
सु
तपाईँमा देखाउनु न, तिमी देखाउ न, के हुँदैन क्या।
सु
1 2 3 go।
10वटा जस्तो रिल्स पठाइसक्यो यार, म रिप्लाई पनि दिएको छुइनँ क्या, किन भन्दा भेटेर मलाई गिदी गर्छ नि त।
म पनि अगाडि लाइफलाई खोजी खोजी पठाइदिनु पर्यो।
ल होइन, अब म त्यहाँ रेस्पोन्स गरेँ भने पनि मलाई गिदी गर्ने हो, भेटेर पनि गिदी गर्ने, बरु होस् भेटेर गिदी गरोस् भनेर हेर्दै बसिरहेको रिल्सहरू 10वटा जस्तो पठाइसक्यो यार बिहानदेखि।
तिमीले पठाइदिएको रिल कस्तो दामी दामी छ नि। त्यो दिन आउला नि त, तपाईँले पनि गिदी गर्ने दिन आउला नि त।
म आउँछ नि सर, म त कहाँ फिक्स, म त सु गर्छु होला उठ्नु बित्तिकै भनेको त, हेर्नु बित्तिकै सु भयो त नि, प्र्याक्टिस बराबर खेलेर क्या।
हेर यो खाएर म पनि फ्रेस भयो होइन।
हत्तेरी यार, म त यो जितेर यस्तो गिदी गर्छु अर्जेन्टिना फ्यानलाई, दुईजनालाई भेट्नु बित्तिकै भनेको यार।
त्यो सपना सपना नै रहनेछ।
यो त्यति रन्जेलसँग पनि
तर गेम अझै बाँकी छ।
अन्त
जित्दैन क्या पोर्चुगलले।
ए गेम बाँकी छ, गेम सकेपछि चाहिँ भन्नु पायो। अहिले त के अँ
यो वाला गेमले त नि यहाँ हाम्रो उदय टोलको टिमले नै धोप्दी क्या पोर्चुगललाई त।
मनुले हो एक्लै ह्याट्रिक।
के भयो? ओभर ढुकायो क्या भयो?
तर किपरले चाहिँ किन 10को
यहाँ उदय हाम्रै चोकले पनि क्या धोप्दी क्या पोर्चुगललाई।
स्टिभ त बेस्ट किपर होइन, किपरको त 1 हुन्छ त, 0 पनि थपेछ त जर्सीमा।
मेरो जेलस भइहाल्यो अब, हरेक कुरा यहीसँग छ कि।
अँ 10 छ त। सु आत्तेरिका।
मेसीको त पङ्खा मारिदिएर गयो।
हाँगो हाँगो है, तँलाई पनि ब्लडीले ओभर रिल्सहरू पठाइरहेछ हो।
मलाई त ओभर डेन्जर
मलाई 10वटा जस्तो आइसक्यो क्या,
मैले नि फेरि 15 20वटा
रेस्पोन्स दिइरहेछस्
खोजी खोजी हाँग्नेले खोजी खोजी
खोजी खोजी हो नि त मैले पनि।
हो।
तर भेट्नै गाह्रो क्या।
मलाई पनि त
मलाई त भेट्नै भेट्दैन क्या।
ए भेटिरहेको हुन्छु म पठाउँदिनँ क्या यस्तो, एरोगेन्टहरूले मात्रै पठाउँछ क्या यस्तो, त्यही भएर म चाहिँ चुपचाप साइडलाइन बसिरहेको छु क्या।
रोनाल्डो जस्तै
हामी चाहिँ किन पठाउँछौँ भने हामीसँग पोइन्ट छ क्या। खासमा नि दाइ, तपाईँहरू हाम्रो अगाडि हिँड्दाखेरि यो जर्सी झन् यसरी हिँड्नुपर्ने हो क्या झुकेर।
लिजिट हो क्या। हो हो हो,
के कहाँबाट हिम्मत आयो क्या टाउको उचालेर?
फेरि
अझ सिङ जुदाउने।
अजय सिंह कुदाउनु खोज्छ फेरि हेर्नु छाती भेवा।
के हो यार,
यो अलिक लकी भइरहेछ कि।
ओभर लकी क्या, एभ्री टाइम लुज बलमा।
तर हामी लकी हुन चाहँदैनौँ क्या।
हामी हार्डवर्क गरेर जित्छौँ।
हामी हार्डवर्क गरेर हामी जितेर जाने हो क्या।
अनि त्यसपछि चाहिँ अहिले सु मात्रै छ, त्यसपछि सु गर्ने हो सबैजना।
फेस अफ होस् न।
फेसअप त हुन्छ, फेसअप त हुँदैन।
त्यसो भएन।
अब अर्जेन्टिना सेमीमै हार्छ, क्वार्टरतिर हार्छ, अनि पोर्चुगल फाइनल पुग्छ, अनि कहाँबाट भेट्छ
अब
अन्त क्वार्टरमा कस्तो फेस अफ होस् भनेको त टाई खेलेर हारिहाल्यो नि हो।
त?
त्यो हुन्थ्यो क्या greatest match of all time.
खोइ आज तिम्रो जर्सी खै? जर्सी खै? दुईवटा जर्सी होइन, पाल्ने पछि लाउ न।
होममा एकछिनमा अलिक खतरावाला होस् न, अनि त्यसपछि
खत्रै वाला लाउने।
अर्जेन्टिना
खतरावाला
ठिकै छ, अब पालो आउँछ फिक्स। यो उयसमा हारिहाल्छ क्या अर्जेन्टिना।
साँच्चीकै हो।
त्यसपछि चाहिँ जर्सी के गर्छ लु भन?
तर त्यसपछि हाम्रो त्यस्तो चान्सै छैन क्या। अब फोर्थ आउनु आँटेको छ क्या हाम्रोमा,
कसम फोर्थ आयो भने होइन,
कसम होइन। 9वटा ब्यालेन्डोर होइन, अनि फोर्थ होइन, अनि सेकेन्ड वर्ल्ड कप ट्रफी होइन। मलाई हेट आउँछ होला यार।
आइया है
होइन
Second World Cup trophy in a row, in a row.
Trophy आयो भने म एभ्री डे तिमीलाई ढोगेर जान्छु यहाँ।
Oh my
मेरोमा टाइम हुँदैन होइन, तिन बस्नु, तिन बच्चा नै भयो
बच्चा हो।
ल ल, बत्ती बत्ती साँच्ची छ यहाँ है,
कसम। आउँदै यहाँ आएर एकचोटि ढोगेर जान्छु क्या कसम भनेको।
हेर
अझै वर्ल्ड कप आयो भने कसम भनेको।
जोतमै रिसाइरहेछ क्या, एरोगेन्ट फकिङ एरोगेन्ट।
रिसाएको होइन हौ, मैले के भनेको अब टु इन र भनिरहेछ क्या, ब्याक टु ब्याक जित्छ भनेर चाहिँ जित्यो भने म एभ्री डे आएर मेरोमा जिम जाने टाइम ढिलो भयो भने एकचोटि ढोगेरै जान्छु केन्जीलाई भनेको क्या। अनि ब्लडीलाई पनि आउँछु भेट्नु।
जित्यो भने कसले?
वर्ल्ड कप अर्जेन्टिनाले।
अर्जेन्टिनाले
त्यो त पोसिबलै छैन नि।
इजी हो नि, अलरेडी गोजीमै छ क्या, गोजीमै हो।
यहीँ छ क्या, यहीँ छ।
बु
किनभने बिट गर्ने अहिलेसम्म निक्लेको छैन।
यसो यहाँ बन्दोबस्त गर्नु पर्यो यार यस्तो।
गोजीमा चाहिँ फिफाको मान्छेहरू छ मेसीको,
यस्तो हो 20वटा यस्तो का
यही हो, कस्तो सोर लुज क्या, केही लास्टमा
त्यही हो।
सन्दीप दादाले हिजोको भ्लगमा
पोइन्ट छैन कि।
20वटा रोनाल्डो बराबर एउटा मेसी।
यो के हो थाहा छ अरे कि तिमी नजन्मिनैदेखि फुटबल हेरेको के भन्छ हो अरे।
एक्ज्याक्ट
अनि कति कहिले जन्मेको भनेको 2004 अरे होइन,
5।
फाइभ हौ
2005 अरे होइन। अनि फेरि दादाहरूले हेर्नुभएको
मैले फर्स्ट वर्ल्ड कप हेरेको 2002 को।
दाइ, हेर्नु हो नि त।
अनि उता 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 बनिएको पनि थिएन रहेछ, अझ जन्मेको होइन, बनिएको पनि थिएन।
त्यही भनेको, अनि भन्छ यार बुझ्यौ।
केही छैन, तर धन्न होइन, जब जन्मे होइन मेसीकै पालोमा जन्मे होइन।
लभली लभली।
उयो पछाडि हेर्नु न।
जे पाइले सिकाउनु पऱ्यो तिमीलाई अब जिम अब एक दुई दिन लाग्यो यार। लाइफ किङलाई मतलब छैन क्या, स्कुटीमा चाबी साबी छोडेर होइन, यो मेन रोडमा भएको यसलाई के हुन्छ लाइफ किङ
ए सरी है दाइ,
के हो? ए यस्तो छ फेरि, आम्मा, मैले नभनेको मेरो चाबी लगिसकेकोले।
होइन दाइको पो चाबी लिएर आइरहेको रहेछ।
खोइ भतिज
सर मेरो चाहिँ
तँलाई एउटा क्वेसन क्या, त त खुसी होलास्,
यो कसको तपाईँको हो?
किन?
तेरो चाड हो आज त, मै किङको दही चिउरा खानु दिन होइन त आज।
ए के हो? ए हो,
आम्मा, त ओभर डेन्जर खान्छ होला है,
ए यो स्कुटर कसले लियो?
कस्तो रुगा लागिरहेको बेलामा दही चिउरा भन्छ, अब हान्नै पर्यो।
ओभर खान्छ होला है।
दाइ म ए बिर्सिरहेको, हाङ्गुले पो कुदाएको छ त स्कुटर।
ल अब यसको चाड छ, अब भोलि चाहिँ यसको घरमा गएर हामी सबैजना दही चिउरा खान्छौँ है।
दही चिउरा खानु मेरोमा आउनु
ए यसको घरमा चाहिँ दही मही दुध सबै हुन्छ, तिनटै हुन्छ होइन जहिले नि।
हुन्छ त।
ल ल है, दही किङ मही किङ अब तै हो। ल ल ल जा ल मजाले
म होइन नि त यार, यता स्कुटी कुदाउने यता हो, साथीको यहीँ राखेर ताल छैन साथीलाई।
यो ल है मही किङ,
ल कुदाउनु।
ल है बिस्तारै। भोलि चाहिँ अब कबिनकोमा गएर दही चिउरा खानुपर्छ है।
भोलि के भने
भोलि कबिनको दिन हौ, दही खाने दिन क्या।
भोलि त ए दही मही किङ
ल है ल ल ल सम्पूर्णलाई होइन असार 15 को धेरै धेरै शुभकामना छ होइन।
ल सबैलाई।
भोलि मजाले आँप काटेर दही र चिउरा मजाले खाएर सेलिब्रेट गर्नु होला ल है। अब यति भन्दै आजको मेरो भ्लग पनि यहीँ समाप्त हुन्छ। ल भोलि चाहिँ दही चिउरा मजाले खानु होला। ल love you all, good night, take care. आफ्नो केयर गर्नुहोस्, आफ्नो माया गर्ने मान्छेको पनि केयर गर्नुहोस्, सबैजनाको केयर गर्नुपर्छ है। लाइक चिनेको मान्छेको पनि केयर गर्नुपर्छ, नचिनेकोलाई पनि केयर गर्नुपर्छ, समस्या पऱ्यो भने सबैलाई हेल्प गर्नुपर्छ। Take care guys, love you all, good night. Life किङलाई मतलब छैन क्या, स्कुटीमा चाबी साबी छोडेर होइन, यो मेन रोडमा भएको यसलाई के हुन्छ लाइफ किङ
ए सरी है दाइ,
के हो? ए यस्तो छ फेरि, आम्मा, मैले नभनेको मेरो चाबी लगिसकेकोले।
होइन दाइको पो चाबी लिएर आइरहेको रहेछ।
खोइ भतिज
सर मेरो चाहिँ
तँलाई एउटा क्वेसन क्या, त त खुसी होलास्,
यो कसको तपाईँको हो?
किन?
तेरो चाड हो आज त मै किङको।
ए।
दही चिउरा खानु दिन भने त आज आम्मा त ओभर डेन्जर खान्छ
के हो? ए हो,
ए यो
होला है,
कस्तो रुगा लागिरहेको बेलामा दही चिउरा
स्कुटर कसले लिएको? हाङ्गु
ओभर खान्छ होला है।
भनेको अब हान्नै पर्यो।
दाइ म ए बिर्सिरहेको, हाङ्गुले पो कुदाएको छ त स्कुटर।
ल अब यसको चाड छ, अब भोलि चाहिँ यसको घरमा गएर हामी सबैजना दही चिउरा खान्छौँ है।
के हो यो चाबी चाहिँ
दही चिउरा खानु मेरोमा आउनु
ए यसको घरमा चाहिँ दही मही दुध सबै हुन्छ, तिनटै हुन्छ होइन जहिले नि।
स्कुटीको चाबी चाहिँ स्कुटी यहीँ पो छोडिरहेको।
हुन्छ
ल ल है, दही किङ मही किङ अब तै हो।
दाइ
ल गाइस
ल ल ल जा ल मजाले।
म होइन नि त यार, यता स्कुटी कुदाउने यता हो, साथीको स्कुटीको चाबी
यो ल है मही किङ,
जाऊ दाइ।
यहीँ राखेर ताल छैन साथीलाई। ल कुदाउन।
ल है बिस्तारै। भोलि चाहिँ अब कबिनकोमा गएर दही चिउरा खानुपर्छ है।
भोलि गेम गर्ने
भोलि कबिनको दिन हौ, दही खाने दिन क्या।
भोलि त ए दही मही किङ।
ल है ल ल ल सम्पूर्णलाई होइन असार 15 को धेरै धेरै शुभकामना छ होइन।
ल दाइ। ल सबैलाई।
भोलि मजाले आँप काटेर दही र चिउरा मजाले खाएर सेलिब्रेट गर्नु होला। ल है, अब यति भन्दै आजको मेरो भ्लग पनि यहीँ समाप्त हुन्छ। ल भोलि चाहिँ दही चिउरा मजाले खानु होला। Good night, take care, आफ्नो केयर गर्नुहोस्, आफ्नो माया गर्ने मान्छेको पनि केयर गर्नुहोस्, सबैजनाको केयर गर्नुपर्छ है। लाइक चिनेको मान्छेको पनि केयर गर्नुपर्छ, नचिनेकोलाई पनि केयर गर्नुपर्छ, समस्या पऱ्यो भने सबैलाई हेल्प गर्नुपर्छ। Take care guys, love you all, good night.